मेरो नाम सुशीला नेपाली।
बिहानै पसल खोल्नु भएछ?
हजुर।
अनि बजारमा बस्नु भएको छ, चुनावी माहौल कस्तो छ यता?
चुनावी माहौल त खै हामीलाई खासै चुनाव लागे छैन के अरे अझसम्म।
अब चुनाव नलागे पनि भोट हाल्ने दिन त जानै पर्यो।
परे।
अनि यसपालि चाहिँ कस्तो मान्छेलाई हाल्छु भनेर मनमा बनाउनु भएको होला होइन? अब पहिला पहिला जितेर गएका मान्छेहरूबाट खुसी हुनुहुन्छ?
खै हामीलाई त अझसम्म कसैले केही गरे छैन के अरे। अब पनि त्यही हो, अब मान्छेले भोट हाल्ने भोट हाल्ने भन्छन्, यो पार्टी यो पार्टी भन्छन्, तर गर्ने त अब खै कसैले केही होइन। हामी दुखीलाई त अब सधैँ आफ्नो काम नगरी छैन, त्यही हो।
अब आफ्नो काम त सबैले गर्नै पर्यो, तर नेताहरू हामीले जसलाई जिताएर प्रतिनिधि बनाएर पठाउँछौँ उनीहरूले चाहिँ हामीलाई यो काम गर्दा व्यवसाय गर्दा सजिलो बनाइदिने नीतिहरू नियमहरू बनाइदिने काम हो उनीहरूको।
हजुर। हजुर।
अब तपाईँहरूको गुल्मी भनेर संसदमा सुनिँदा कहिलेकाहीँ खुसी लाग्छ, त्यस्तो मान्छे पठाउनु पर्यो होइन?
हजुर।
अहिलेसम्म चाहिँ तपाईँहरूलाई सजिलो व्यवसायमा सजिलो हुने खालको नियम बनाएको छ कि छैन यहाँ?
त्यस्तो केही छैन अहिलेसम्म। खै त्यस्तो केही बनेछ जस्तो लाग्दैन के अरे मलाई।
अनि यो घर दैलोमा नेताहरू घुम्दाखेरि कस्तो लाग्दो रहेछ हेर्दा?
खै त्यस्तो त
वास्तै लाग्दैन आफ्नो काम गरियो?
वास्ता लाग्दैन त्यस्तो, आफ्नो काम गऱ्यो हिँड्यो बस्यो, बिहान उठ आफ्नै काममा बिजी भयो, छोराछोरी हेऱ्यो आफ्नो काम गर्यो, त्यही नै हो।
कहाँ पढाउनु भएको छ बच्चाहरू यहाँ?
अर्जुन बोर्डिङमा।
ए अर्जुन बोर्डिङ, ए यहीँ माथि छ क्यारे है।
हजुर।
कतिजनाको परिवार तपाईँहरूको?
हामी 5 जना छौँ।
5 जना हुनुहुन्छ। यही व्यवसाय तपाईँ बिहान कति बजे खोल्नुहुन्छ पसल?
बिहान पसल त छिटै खोलिन्छ, तर पसलमा बस्न भ्याइँदैन, घरको काम हुन्छ, बाबु हेर्ने, स्कुल पठाउने, यताउता काम हुन्छ धेरै।
ए, घर पनि व्यवसाय पनि सम्हाल्दै हुनुहुन्छ।
हजुर।